सम्पूर्णमा नमस्ते, म सन्तोष राई हजुरहरू मार्फत फेरि अर्को हाम्रो एपिसोड लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। र आज भने हामीसँग हुनुहुन्छ हाम्रो यस पोडकास्टमा श्री जनता माध्यमिक विद्यालयका हाम्रो आदरणीय शिक्षक भगीरथ पौडेल सर हुनुहुन्छ। हजुरलाई मेरो पोडकास्टमा स्वागत छ सर।
नमस्कार, धन्यवाद सर। तपाईँको यति व्यवस्थित भएको यो स्टुडियोमा मलाई यहाँ बोलाएर मेरा पनि केही कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ सर, अब कुराकानीलाई अगाडि बढाइहालौँ है सर।
हजुर।
अब ठ्याक्क हजुरलाई चाहिँ आफ्नो है परिचयबाटै सुरु गराउन चाहेँ मैले।
हजुर, धन्यवाद सर। मेरो नाम चाहिँ भगीरथ पौडेल। मेरो स्थायी घर ठेगाना इलाम जिल्ला माई नगरपालिका वार्ड नम्बर 4 र अहिले म अस्थायी रूपमा झापा कमल गाउँपालिका पाडाजुङ्गीमा बस्दछु। र अहिले म जनता मावि बाह्रगोठे, हजुरले अघि भनिसक्नुभयो, त्यस विद्यालयमा माध्यमिक तहमा अङ्ग्रेजी विषयको शिक्षण कार्य गरिरहेको छु।
एकदमै। हजुर। अहिले अङ्ग्रेजी पढाउँदै हुनुहुन्छ भनिसके पछाडि ठिक छ सर।
हजुर।
अनि अब थोरै कुरा गर्दै जाउँ, सरको घर चाहिँ कहाँ भन्नुभयो?
माई नगरपालिका इलाम, शुक्रबारे बजार।
माई नगरपालिका शुक्रबारे बजार भनेको दानाबारी देखि?
हजुर। दानाबारी। हजुर, दानाबारी त्यो एउटा नाम पनि हो।
हजुर।
अझै पुरानो नाम भन्नुहुन्छ भने गोरुवा हो।
गोरुवा?
गोरुवा।
गोरुवा, हजुर।
अनि अलिक पछाडि गाविस आउँदा दानाबारी।
अच्छा।
र अहिले नगरपालिका स्थानीय तह आइकन चाहिँ माई नगरपालिका।
ए हजुर। अनि सर शिक्षण पेसा कस्तो चल्दैछ हजुरको?
राम्रो चलिरहेकै लाग्छ मलाई त, किनभने मलाई यो रुचि भएकै क्षेत्र हो मेरो।
हजुर।
मैले जब कक्षा 10 पास गरेँ त्यतिखेरको एसएलसी, मलाई के पढ्ने भन्दा मलाई इङ्ग्लिस ल्याङ्ग्वेज अलिक म कमजोर, I was not as strong as now है।
हजुर। हजुर।
त्यतिखेर म इङ्ग्लिस मलाई कमजोरै लाग्थ्यो, किनभने अब सरकारी विद्यालयमा एउटा विषय अङ्ग्रेजी पढाइ हुने।
हजुर। हो। कति कक्षामा तपाईँले एबिसिडी पढ्नुभयो सर?
अनि मलाई सम्झना भए अनुसार सर कक्षा 4।
कक्षा 4मा एबिसिडी पढ्नुभयो।
4, किनभने मेरो 60 सालको एसएलसी हो।
हजुर।
त्यो अर्थमा मैले 50 सालदेखि सुरु गरेँ भन्ने अर्थमा स्कुलमा त त्यो हो, तर घरमा हाम्रो काकाहरू, उहाँहरूले दिदी दाजुहरूले अलिअलि सिकाउनु चाहिँ भयो, तर विद्यालयमा कोर्सको रूपमा चाहिँ कक्षा 4बाटै।
हजुर। अब इङ्ग्लिस चाहिँ त्यतिखेरको समयमा के थियो भने अहिले पनि सर होइन, इङ्ग्लिस जान्दाखेरि चाहिँ एकदमै धेरै इङ्ग्लिसको चाहिँ महत्त्व छ होइन।
हजुर। हजुर हजुर।
अब त्यो चाहिँ किन भन्दा नि इङ्ग्लिस अलिकति इन्टरनेसनल ग्लोबलाइज होइन, अलिकति मजाले चलेको छ होइन।
हजुर हजुर। हजुर हजुर।
तपाईँले इङ्ग्लिसै लिएर चाहिँ पढ्नुपर्छ अथवा म इङ्ग्लिसमा चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ कसरी सोच आयो हजुरको?
त्यो त्यतिखेर अब त्यस्तो स्ट्रक्चरली अहिले जस्तो सोच त अब आउँछ आउँदैन अहिले, त्यो समय उमेर पनि त्यस्तै हो। तर पनि I was inspired by few English teachers
त्यतिखेर।
एक्चुअली. ठ्याक्कै त्यो चाहिँ एउटा त्यो ट्रिगर चाहिँ त्यसो है।
टर्न पोइन्ट हजुर।
मेरो काका पनि अहिले कन्काईमा, उहीँ दानाबारीकै कन्काई माध्यमिक विद्यालयको हेड टिचर पनि हुनुहुन्छ।
ए okay.
He is also an English teacher.
A okay.
उहाँबाट पनि इन्सपायर भएँ।
इन्सपायर हुनुभयो।
अनि माथिल्ला कक्षामा जाँदै गर्दा इङ्ग्लिस पढाउने सरहरू नाम सम्झेर अहिले भन्नुपर्दा सबैको सम्झिनँ भने फेरि अन्यथा मान्नु होला।
समयलाई।
लक्ष्मण मिश्र सर, उहाँको इङ्ग्लिस एकदम मलाई मन पर्थ्यो।
हजुर। हजुर।
अहिले बिर्तामोडमा रिटायर भएर बस्नुभएको छ गोविन्दराज जोशी सर, उहाँको पनि इङ्ग्लिस मलाई मन पर्थ्यो।
हजुर।
अनि जानेको कुरो सिकाउने त्यतिखेर मेरो दिमागले सोचेको फिल्ड यही हो जस्तो लाग्यो। अनि इन्टरनेसनल ल्याङ्ग्वेज भएर पनि सिकेर जानिन्छ भन्ने आँटले चाहिँ इङ्ग्लिसतिरै लागेको।
इङ्ग्लिसतिरै लाग्नुभयो।
हजुर।
अनि सर यो जस्तो तपाईँहरूको त परिवारै इङ्ग्लिसमा एकदमै अब्बल हुनुहुँदो रहेछ। हजुर पनि टिचर पेसामा अहिले इङ्ग्लिस टिचर भएर चाहिँ जनता माविमा काम गरिराख्नु भएको छ।
हजुर हजुर। हजुर हजुर। हजुर
सर अब ठ्याक्कै सानो अब तपाईँले कक्षा सानो बाल्यकालको कुरालाई थोरै जोडौँ।
हजुर हजुर।
तपाईँले कुन स्कुलमा चाहिँ सुरु गर्नुभयो तपाईँको शिशु क्लास?
ए, मेरो विद्यालय मैले 1 देखि 10सम्म एउटै विद्यालयमा पढेको।
एउटै विद्यालयमा पढ्नु नजिकै
हाम्रै गाउँमा नजिकै सित्तली बजार जान्नुहुन्छ होला सर, माई नगरपालिकाको केन्द्र सित्तली बजारमा कन्काई माध्यमिक विद्यालय छ।
मलाई। हजुर।
त्यही कन्काई माध्यमिक विद्यालयमै मैले सानो कक्षा पढ्न सुरु गरेको र 10 कक्षासम्म त्यहीँ हो।
10 कक्षासम्म त्यहीँ पढ्नुभयो।
हजुर।
सर त्यतिखेर चाहिँ जस्तो तपाईँले स्कुल पढ्दै गर्दाखेरि चाहिँ होइन, अब त्यो बेला भनेको चाहिँ एकदम पढाइको महत्त्व धेरै नै थियो।
हजुर।
अहिले पनि पढाइको महत्त्व छ, तर पनि विशेष गरी त्यो बेला भनेको एसएलसी गर्ने अथवा त्योभन्दा माथि पढ्नेलाई धेरैभन्दा धेरै चाहिँ अलिकति मान्ने चलन पनि थियो। हुन त अहिले पनि पढाइको त्यति नै महत्त्व छ, होइन सर? अब तपाईँले चाहिँ ठ्याक्कै त्यहाँबाट एसएलसी गर्नुभयो अनि 12 सँगसँगै कतिसम्म चाहिँ हजुरले चाहिँ अध्ययन गरिराख्नु भएको छ अथवा गरिसक्नु भयो?
मैले त्यहाँबाट यस अघि तपाईँले भनेको कुरा मलाई अझै जोड्न पनि मन लागिरहेछ। त्यतिखेर भ्यालु थियो सर। हाम्रो समयमा यो ग्रेडहरू सुरु भएको थिएन, अङ्क आउँथ्यो र सरी अङ्कलाई हिसाब गर्दा पर्सेन्ट पनि एउटा हुन्थ्यो र फर्स्ट डिभिजन आउने मान्छेको नाम चाहिँ त्यो भित्तामा टाँस्ने हुन्थ्यो क्या सरहरूले। हामी सानो हुँदा अफिसमा जाँदा 6, 7, 8 जाँदा कुन सालमा कसले फर्स्ट डिभिजन ल्याएको भनेर भित्तामा टाँसेको देखेर I was really excited at that time. अनि कसको नाम भन्दा फर्स्ट डिभिजन ल्याउने, यहाँ चाहिँ नाम लेखाउन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। यसमा नाम लेखाउन म सफल पनि भएँ सर। मैले 60 सालमा चाहिँ त्यो सफल भएको थिएँ। अनि त्यस पछाडि मैले +2 बिर्तामोड, त्यहाँ हाम्रो काकाको घर छ, अनि त्यहाँ काका काकीसँगै बसेर म बिर्तामोडमा त्यतिखेर कलेज फर एजुकेसन कोएड भन्ने नामले चर्चित थियो, त्यसमा मैले +2 गरेको। अनि मैले त्यस पछाडि 63बाट ब्याचलर महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाम, शिक्षा एजुकेसन इङ्ग्लिस एजुकेसन पढ्ने पूर्वको नाम चलेकै हो धनकुटा पछिको, त्यहाँ पढियो।
इलाममा पढ्नुभयो। एकदम।
त्यस पछाडि मास्टर्स गर्नुपर्छ भन्ने सिलसिलामा सेन्ट्रल डिपार्टै जाउँ भनेर सेन्ट्रल डिपार्टतिरै गइयो र राम्रै गरी पढेर पार लगाइसकेपछि यतातिर आएपछि चाहिँ औपचारिक शिक्षा चाहिँ अब मैले अगाडि गरेको छैन।
पढेर जागिरतिर आउनु।
अब त्यो विद्यालय शिक्षामा तत्काल आवश्यक पनि नपर्दो रहेछ। अनि यो यस्तै अरू अरू कुरा यसो पढ्ने सिलसिलामा अब त्यता गरिएको छैन सर।
ठिक छ। अब जस्तो अब हजुरले पढ्दै जानुभयो, पढिसके पछाडि अहिले शिक्षा पेसामै हुनुहुन्छ होइन?
हजुर।
यो शिक्षा पेसामा भइराख्दाखेरि चाहिँ हजुरले चाहिँ कस्तो खालको स्ट्रगलहरू गरिराख्नु भएको छ?
हजुर
पढ्दा कस्तो खाले स्ट्रगल गर्नुभयो र अहिले जुन तपाईँले पढाइराख्नु भएको छ त्यसमा कुन खालको चाहिँ डिफिकल्टीहरू चाहिँ तपाईँले फेस गरिराख्नु भएको छ?
हजुर, धेरै राम्रो क्वेसन सोध्नुभयो सर, धन्यवाद। हामीले पढ्ने समयमा अघि पनि हजुरले कुरा उठाउनु भएको थियो नि, जुन पढाइको भ्यालुएसनको कुरा, मलाई के लाग्छ भने त्यतिखेर हामीले पढ्दा इन्फर्मेसन नलेज अलि लिमिटेड थियो होला क्या, सोर्स चाहिँ जस्तो हामीले सरले भन्नुभएको कुरा, बजारमा पाएको एउटा एउटा किताब, हामीले बनाएको नोटकै आधारमा हामीले पढ्नु पर्थ्यो।
हजुर। हजुर।
हामीले अलिकति स्ट्रगल गऱ्यौँ होला, खोज्यौँ होला अलिक।
हो।
पहिलेको अब धेरै अगाडिको समयमा त अब विद्यालय जानैलाई स्ट्रगल गर्नु पर्थ्यो, हामीले चाहिँ इन्फर्मेसनको लागि स्ट्रगल गरियो होला।
पर्थ्यो।
अहिले मलाई अझै पनि याद छ, मैले 68-69मा काठमाडौँमा मास्टर्स गर्दा पनि इन्टरनेट अहिले जस्तो सर्वसुलभ त थिएन, तर अब आफू एक्सेस गर्न जानियो जानिएन, त्यतिखेर हामी साइबरमा जानु पर्थ्यो कि घन्टाको त्यस 50-60 रुपियाँ तिरेर होइन।
थिएन, थिएन, एकदम। हो, हो।
अनि त्यतिखेर इन्फर्मेसन लिमिटेड हुने, अनि हामीले त्यसलाई एकदम भ्यालु दिने थियो। अहिले चाहिँ के भयो भने इन्फर्मेसन नलेज जे हो, यो जुन सैद्धान्तिक ज्ञान छ यो चाहिँ सनलाइट जस्तै छ कि, सनलाइट जस्तो भएपछि त क्याजुअल भयो नि त, सबैतिर उपलब्ध छ, यसो क्लिक गऱ्यो भने बोलेर पनि होइन, हेलो एआई भन्यो भने पनि उत्तर आउने।
हो। हो। उपलब्ध। थोरै मेहनत, हो, मेहनत चाहियो।
त्यसैले त्यो मेहनत बिनाको आएको हुनाले अलिक भ्यालुएसन घटेको हो कि भन्ने हुनसक्छ।
हो कि? अनि जस्तो सर अहिले तपाईँले विद्यार्थी पढाइराख्दाखेरि चाहिँ लगभग कति वर्ष भयो तपाईँको यो शिक्षण पेसामा लाग्नु भएको?
हजुर, मैले 71बाट सुरु गरेको भएपछि जति 11 वर्ष पुरा हुँदैछ सर।
ए, त्यसो भने 11 वर्ष पढाइराख्दाखेरि चाहिँ सर त्यो सुरुदेखिको तपाईँको जुन अनुभव छ नि अहिलेसम्म, तपाईँले के के चाहिँ आफूले जुन दिइराख्दाखेरि, विद्यार्थीलाई दिइराख्दाखेरि मैले चाहिँ के दिन सफल भएँ अथवा म के दिन अझै मेरो बाँकी छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, कस्तो राम्रो क्वेसन सोधिदिनु हो सन्तोष सर। अब यस्तो सुरु सुरुमा अब सैद्धान्तिक रूपमा मैले अब इङ्ग्लिस एजुकेसन पढेको भनेपछि how to teach English भन्ने नै पढाइ हुन्छ धेरै, अनि ल्याङ्ग्वेज इम्प्रुभमेन्टसँगै मेथोडोलोजी टेक्निकका कुरा नै हामीले पढेको थियो।
हो। एकदम।
अनि हामीले जे जे कुरा पढियो, अब शिक्षा पढेपछि त त्यहाँ एक दुईवटा विषय मनोविज्ञानका पनि आउँछ, त्यो पनि मेरो इन्ट्रेस्टको फिल्ड भएकोले त्यसलाई पनि मैले राम्रै गरी अध्ययन गरेका थिएँ। जुन मनोविज्ञानका सिद्धान्तहरू अब नेपालमा भन्दा पनि विदेशमा बनाएका मनोविज्ञानका सिद्धान्तहरूलाई हामी सर्वमान्य मानेर चाहिँ अहिलेसम्म अध्ययन गरिरहेछौँ, धेरै कुरा मिल्छ पनि। अनि हामीले जुन एउटा माइन्ड मेकअप बनाएको थियो, त्यो आइडियल माइन्ड मेकअप हुन्छ नि, यस्तो कुरा चाहिँ म सिकाउँछु भनेर, त्यो चाहिँ रियल क्लासरुममा कता कता फरक पर्दो रहेछ।
हो। हजुर।
त्यसले गर्दा अब डेलिभरीमा चाहेर पनि कहिलेकाहीँ डेलिभरी हुँदैन।
तर अनेस्टली डेलिभरी गर्दा लङ टर्ममा रिजल्ट चाहिँ आउँदो नि रहेछ सर, त्यस्तो लाग्छ मेरो अनुभवले चाहिँ। अब कन्टेन्ट डेलिभरी एउटा पाटो रह्यो, के कुरा सिकाउने भन्ने कुरा, अनि अब स्किलका कुरा पनि हुन्छन्। अनि अब टिचिङ फिल्ड भनेको त कतै कतै कोटेसन पाइन्छ नि, टिचरको personality also one of the example for learning हुन्छ नि त। त्यसैले content is available everywhere. त्यो पर्सनालिटी, अरू अरू सफ्ट स्किलहरू पनि सिकाउनु पर्छ भन्ने लाग्छ र त्यो सन्दर्भमा चाहिँ अब मैले केही गरेँ जस्तो लाग्छ आफूलाई चाहिँ।
प्रेजेन्टेसन। एकदम। अनि सर, यो तपाईँ अब अङ्ग्रेजी विषयको शिक्षक हुँदै गर्दाखेरि नेपालमा अङ्ग्रेजी विषय चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्छ अङ्ग्रेजी विषयले चाहिँ, र यो हुँदा र नहुँदा तपाईँ के चाहिँ फरक हुन्छ होला, तपाईँलाई कस्तो लाग्छ?
हजुर। ए, मैले तपाईँको प्रश्नमा म यसो भन्न सक्छु, जस्तो हाम्रो English as international language अरू ल्याङ्ग्वेज जस्तै अब सिकेर होला किन अरूभन्दा सजिलो जस्तो फिल भयो है एज अ इङ्ग्लिस टिचर, त्यो त हुने भइहाल्यो।
ओके।
अब इन्टरनेसनल्ली इन्फर्मेसनमा, टेक्नोलोजीमा अब अभाइलेबल ल्याङ्ग्वेज भएको हुनाले अब यो त आवश्यक परो नै छ होइन।
हो।
अब यो इम्पोर्टेन्ट नै यही हो मात्रै सबै थोक भन्ने त I don't want to say as English teacher म त्यो भन्दिनँ पनि होइन। त्यो एउटा भाषा हो, हाम्रो नेपाली जस्तै एउटा भाषा हो। अब उनीहरू रिच कन्ट्री भएको हुनाले उनीहरूसँग रिसोर्स सबै छ, अनि अब ज्ञान लगायत टेक्नोलोजी सबै इङ्ग्लिसमा छ।
एभाइलेबल।
त्यो जानेको कारणले हामी चाहिँ ज्ञानबाट वञ्चित हुन पाइएन। That is important aspect लाग्छ मलाई आफै पनि। जस्तो तपाईँलाई मैले अब देखाउनु पर्दा यहाँ एउटा किताब पनि छ। अब यो किताब जस्तो, यो किताब इङ्ग्लिसमा लेखिएको छ नि त। अब the alchemist भन्ने कुरा नेपालीमा पनि ट्रान्सलेट छ, मैले त्यो पनि हेरेँ, तर यो इङ्ग्लिसमा पढ्दा जति मलाई प्लेजर आएन किन हो होइन, अब किन त्यस्तो भयो होइन।
हजुर।
अनि त्यो त्यस्तो ज्ञानको कुरा चाहिँ मैले पाएँ त इङ्ग्लिस जानेरै पाएँ नि त। अब जागिर पाइयो, त्यो त एउटा अब आफ्नो रोजीरोटीको लागि केही गर्नै पर्थ्यो, त्यो त एउटा पक्ष छँदैछ। र इङ्ग्लिस टिचर भएकोमा ठुलो त्यो केही मलाई प्राउडै चाहिँ म फेरि गर्दिनँ, त्यो अरू गर्नु ठिक जस्तो लाग्दैन। तर ल्याङ्ग्वेज जानेको कारणले जस्तो अब हामी कम्प्युटर सिक्दा नि इङ्ग्लिसमै लेखेको हुन्छ, अनि त्यो मैले इङ्ग्लिस जानेको थिइनँ भने त मलाई इङ्ग्लिस कम्प्युटर सिक्न गाह्रो भयो नि त।
अब फेरि हजुरको म थोरै हजुरलाई जोड्न चाहेँ।
हजुर
जस्तो अहिले तपाईँ चाहिँ गभर्मेन्ट जबमा हुनुहुन्छ होइन, अब कस्तो छ भने नेपालमा चाहिँ गभर्मेन्ट जबमा हुँदाखेरि चाहिँ एकदम राम्रो भविष्य चाहिँ सेक्योर भने जस्तो हुन्छ, अथवा त्यही पनि छ होइन, गभर्मेन्ट जब र प्राइभेट जबमा डिफ्रेन्ट पनि छ।
हजुर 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 हजुर
तपाईँले चाहिँ अब यो गभर्मेन्ट जब गर्दै गर्दाखेरि चाहिँ जस्तो जुन स्ट्रगल गर्नुभएको छ नि गभर्मेन्ट जब पाउनको लागि, यो सरकारी टिचर हुनको लागि, तपाईँको स्ट्रगलहरू कसरी चाहिँ तपाईँले यसरी पास गर्न सफल हुनुभयो, यो कुराहरू खुलाइदिनुहोस् न।
हजुर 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 हजुर। ए हुन्छ, धन्यवाद। मैले अब पढ्ने सिलसिलामा, अब मास्टर्स गर्ने सिलसिलामा म काठमाडौँ गएको थिएँ र त्यतिखेर अब मास्टर्स चाहिँ राम्ररी सक्ने अनि अब कस्तो हुन्छ त्यस पछाडि गरौँला भन्ने सोच थियो।
हजुर।
तपाईँले अघि भने जस्तो गभर्मेन्ट जबप्रतिको आकर्षण स्वाभाविक हो, त्यस्ता केही छन्, त्यसका प्रोज पनि छन्, कन्स पनि छन् होइन।
हजुर।
अब दुइटै जेमा पनि हुन्छ, प्राइभेटमा पनि त्यो राम्रो पक्ष पनि छ, कमजोर पनि छ।
सेम सेम।
त्योभन्दा पनि अब कसरी म यता छिरेँ भन्ने कुरा जुन अब तपाईँले कसरी सफल हुनुभयो भन्ने आशयमा मैले चाहिँ बुझेकोले जस्तो यो सफलता हुनको लागि चाहिँ म अहिले त्यो विषयमा पनि नानीहरूलाई यसो बेला बेला फेसिलिटेसन पनि गर्छु।
हो।
यसमा चाहिँ के रहेछ भने लक्ष्यमा अलिकति अडिग भयो भने छोटो समय अथवा लामो समयमा सफल होइन्छ जस्तो मेरो चाहिँ अनुभव छ। म मास्टर्स डिग्री पढ्न गएको थिएँ, मैले मास्टर्स डिग्री पढ्ने काममा मात्रै मैले मेहनत गरेँ कि सर। अनि त्यो 2 वर्षमा जब पढेँ, त्यो 2 वर्षको पढाइमा मलाई जे जे आवश्यक थियो थ्योरिटिकल नलेज र technique wise knowledge English language teacher हुनलाई, त्यो मैले लगभग गेन गरेको रहेछु। अनि मास्टर सेकेन्डको एक्जाम पछाडि आयो खुल्यो, ठिकै छ, अब आफ्नै जिल्लामा जाउँ, आफ्नै ठाउँमा सेवा गरौँ भन्ने लागेर म इलाम जिल्लामा आएर फर्म भरेँ।
हजुर।
कुरो इन्ट्रेस्टिङ छ सर। त्यतिखेर यहाँ अब प्रसङ्गवश आएको हुनाले मैले यो भन्नै पर्छ जस्तो लाग्यो। खासै मैले नभनेको विषयवस्तु हो सर यो चाहिँ, हजुरले कोट्याइदिनु भयो, किनभने इन्सपिरेसन होस् भनेर पनि मैले भनेको।
हजुर। एकदम एकदम।
मैले त्यतिखेर काकाहरूसँग एक दुईजनासँग सल्लाह लिएँ, अनि अरूलाई थाहा थिएन। मैले माध्यमिक त निम्न माध्यमिक र प्राइमरी तिनटै लेभलमा खुलेको थियो, 6वटा कोटामा खुलेको थियो जम्मा इलामबाट इङ्ग्लिस टिचर। मैले सेकेन्ड्री लेभल मात्रै लेखेँ कि सर। अब त्यो रिस्क टेकिङ जस्तो लाग्छ। अनि म होइन, म चाहिँ मावि मात्रै भर्छु, किन भन्दा माविमा पास गरेँ भने त्यतिखेर मलाई कहाँबाट कता कसलाई सुनेर हो अफिसर लेभलको जागिर चाहिँ खाने भन्ने थियो क्या। अनि अफिसर लेभलकै हो नि त माध्यमिक त भनेको त होइन।
हजुर एकदम एकदम।
अनि म त्यहाँ चाहिँ दिन्छु, मैले अरूलाई कमजोर सम्झेको पनि होइन, मैले आफूलाई रिस्क टेकिङ गरेँ कि।
होइन। हो हो।
अनि म त्यहाँ पास भएँ भने गर्छु, भएन भने मास्टर्स मेरो राम्रै थियो, मेरो राम्रै रिजल्ट आएको थियो मास्टर्समा, म उतै केही गरौँला भन्ने लागेको थियो। अनि त्यो मास्टर्सको पढाइ प्लस ब्याचलरको पढाइले चाहिँ मलाई त्यो फेसिलिटेट गरेको रहेछ। त्यसैले मैले मेरो टार्गेट, मलाई एक दिन चाहिँ मलाई अलिकति कस्तो लागेको थियो भने, अब परीक्षा लेखेर आइयो, अरू साथीहरूले निमावि प्राविको लेख्नुभयो, लेख्ने साथीहरूले के भन्नुभयो भने पहिलो दिन पनि राम्रै भयो, पछाडिको अझै राम्रो भयो भन्नुभयो। उहाँहरूको निक्ल्यो, सबैको कुनै न कुनैतिर निक्ल्यो। अनि के होला जस्तो लागेको थियो, ठिकै छ सकिहाल्यो भनेर मैले त्यसलाई।
तपाईँ एकैतालमा सफल हुनुभयो पहिलोचोटि प्रयासमै सफल भने जस्तो तपाईँको त्यो जस्तो अब धेरै समय लाग्छ अथवा अलिकति कम्पिटिसन हुन्छ नि त होइन, एकैतालमा तपाईँ सफल हुनुभएछ।
हजुर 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 हजुर।
जस्तो सानोमा तपाईँको पढाइको चाहिँ कस्तो थियो, तपाईँ पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो, कतिको ट्यालेन्ट हुनुहुन्थ्यो, के थियो, क्लासको टपर हो तपाईँ?
फर्स्ट चाहिँ म नै हुन्थेँ होइन।
फर्स्ट तपाईँ हुनुहुन्थ्यो जहिले?
हजुर, मलाई म सेकेन्ड भएको खासै रेयरै उदाहरण छन् सर चाहिँ होइन। अब यो रियल कुरै भने है।
हुने बिरुवाको चिल्लो पात भन्नेको जुन छ नि सर, त्यो चाहिँ तपाईँमा लागु भयो जस्तो लाग्यो मलाई।
त्यस्तो भन्दा नि यस्तो सर, अब त्यो डेडिकेसन नै हो जस्तो लाग्छ अरूभन्दा पनि होइन।
एकदम एकदम
अब फ्यामिली ब्याकग्राउन्ड हाम्रो पढाइसँग सम्बन्धित भएपछि अब दायाँ बायाँ गर्ने अब कुरा पनि आएन है।
कुरा आएन। दायाँ बायाँ चाहिँ गर्नुभयो
त्यो त्यस्तो आउँदैन थियो सोच।
लभ म्यारेज गर्नुभयो कि अरेन्ज म्यारेज गर्नुभयो?
एरेन्ज हो सर, एकदम एरेन्ज हो।
एरेन्ज म्यारेज हो भनिसकेपछि फर्स्टमा एरेन्ज, त्यसपछि चाहिँ लभ भइला होइन? अहिले लभ भइरहेछ
त्यो त त्यो भएन त फ्यामिली चल्दै चल्दैन नि।
भनेपछि तपाईँ जुन पढाइमा हुँदाखेरि दायाँ बायाँ गर्नु भएन, तपाईँको म्यारेज चाहिँ कति सालमा भएछ?
हजुर हजुर हजुर। मेरो 78 हो सर।
78।
हजुर,
म्याडम चाहिँ कसरी कहाँबाट कसरी जुर्यो सर?
यो एरेन्जै हो सर। एरेन्जमा अब निश्चित समय भइसकेपछि अझै भन्नु भने अब हाम्रो समुदायमा चाहिँ अब जागिर खाएपछि छोराको बिहे गर्ने अथवा अरूले पनि बिहे गरिदिने हुन्छ होइन।
तपाईँले जागिर खाइसके पछाडि चाहिँ बिहे गर्नु?
हजुर, म 71 हो सर, 78 भनेपछि निकै बढी गरेँ नि।
ओके, भनेपछि त निकै पछाडि होइन? हो,
यस्तो भयो सर। अनि अब सबैले अब आफ्नो आफ्नो कुरा गर्ने। अनि अब मैले चाहिँ के बुझेको भने अब ठिक छ पर्सनल लाइफ जे चलिरहेको छ, अब फ्यामिली लाइफ हो भने ठिक छ, फ्यामिली लाइफमा पनि अन्डरस्ट्यान्डिङ होस् भन्ने चाहिँ हो। अनि त्यो धेरै चोइस गरेर पनि लेट भएको चाहिँ होइन।
ओके,
तर अब हाम्रो एउटा पूर्वीय संस्कार पनि छ नि त, विभिन्न कुरा छन्। अनि अब एउटा लगन आउनुपर्छ भन्ने पनि भनाइ छ होइन।
एकदम एकदम हजुर,
अब के हो त्यो त धेरै मलाई पनि धेरै विश्वासी लाग्ने होइन, तर पनि अब फ्यामिलीहरूले देखाउनु भएको ठाउँमा जाँदा अब कमन अन्डरस्ट्यान्डिङ भएपछि ठिकै छ त गरौँ न भन्ने।
त्यस्तै हो। म्याडम चाहिँ कहाँ कुन ठाउँको हुनुहुन्छ?
इलाम नामसालिङ, अहिलेको चाहिँ माइजोगमै काम गरिरहनुपर्छ, नामसालिङ 9।
जोगमाया हुनुहुन्छ। उहाँको चाहिँ के छ एजुकेसन कस्तो छ?
उहाँले मास्टर्स एमबिएस म्यानेजमेन्टमा एमबिएस गर्नुभएको।
मास्टर गरिसक्नु भएको छ?
हजुर, पहिले नै गरिसक्नु भएको थियो, लास्ट इयर थेसिस मात्रै बाँकी थियो यो।
गरिसक्नु भएको छ। ए ए ए भनेपछि अहिले चाहिँ उहाँ के गर्दै हुनुहुन्छ, कुन जबमा हुनुहुन्छ?
उहाँ अहिले चाहिँ जबमा हुनुहुन्न, काठमाडौँमा जबमा हुनुहुन्थ्यो, क्याम्पसतिर एकाउन्ट लगायत गर्नुहुन्थ्यो।
ए ओके, हजुर,
अनि एडमिनिस्ट्रेसन एकाउन्ट काठमाडौँमा गर्दै हुनुहुन्थ्यो। त्यस पछाडि बिहा पछाडि अब यतै बसेर आयोग तयारी गर्ने भन्ने सिलसिलामा यतै बसेर आयोग तयारी गर्दै हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, ओके। अहिले चाहिँ हजुरहरू को को हुनुहुन्छ घरमा चाहिँ?
घरमा हाम्रो अब मूल घरमा माथि हामी जोइन्ट फ्यामिली छौँ, काकाहरूको फ्यामिली र हामी पहिले हजुरबा हजुरआमा पनि हुनुहुन्थ्यो, अहिले चाहिँ काका काकी हुनुहुन्छ।
ए ओके,
काका काकीको 3जना भाइ बहिनी हुनुहुन्छ। ठुलो भाइ सन्दकपुर गाउँपालिकामा चाहिँ IT officer हुनुहुन्छ।
ओके।
अनि अर्को बहिनी, ठुली बहिनी, 2जना बहिनी एकजना भाइ। अर्को ठुलो बहिनी लोकसेवाको तयारी गर्दै हुनुहुन्छ काठमाडौँमा, र सानो बहिनी चाहिँ अस्ट्रेलिया हुनुहुन्छ।
ए भनेपछि हजुरहरूको त ओभरअल फ्यामिली त सर एजुकेसन सब एजुकेटेड होइन, रमाइलो फ्यामिली हुनुहुँदो रहेछ।
अनि यहाँ चाहिँ यहाँ हजुर हजुर जस्तै यहाँ हजुर हामी यहाँ बसेको, हामी पाडाचौकीमा जहाँ बसेको छौँ त्यहाँ चाहिँ आमा, म्याडम, म अनि सानो नानी 10 महिनाको नानी हुनुहुन्छ।
ए ए हजुरको अहिले भर्खर 10 महिनाको नानी छ।
हजुर हजुर,
ए लु हजुरलाई कङ्ग्रेचुलेसन, ढिलै भयो पनि होइन, एकदम शुभकामना छ होइन सर।
धन्यवाद धन्यवाद, ठिकै छ। हजुर,
अब जस्तो थोरै कुरा आउँछ सर।
अघि फ्यामिलीको भन्दै हुन्थ्यो, म अलिकति जोडिहाल्छु ल।
ए ओके ओके,
हाम्रो बुवाहरू 5जना, हाम्रो बाबा चाहिँ हुनुहुन्न।
हजुर,
अनि बडीबाहरू पनि अब काठमाडौँमा एकजना छोरा हुनुहुन्छ, एकजना छोरा धरान हुनुहुन्छ। बडीबाहरू कहिले काठमाडौँ कहिले यतै बस्नुहुन्छ। अनि हाम्रो बाबा चाहिँ माइला साइला काका, अघि मैले भने जुन मैले भने इङ्ग्लिस टिचर, उहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
काका काका चाहिँ ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा चाहिँ काठमाडौँमा हुनुहुन्छ, सिनियर लेभल अफिसर हुनुहुन्छ।
हजुर, ए ए
अनि मेरो अनि कान्छा काका काकी बिर्तामोडमा स्कुल कलेज पढाउनुहुन्छ। अनि मेरो दिदी एकजना हुनुहुन्छ। अनि दिदी भिनाजु, दिदी चाहिँ स्कुल पढाउनुहुन्छ, भिनाजु चाहिँ कलेज पढाउनुहुन्छ काठमाडौँ। ए लगभग तपाईँले भने जस्तो धेरैजना टिचिङमा छौँ र सर्भिसमै धेरै छौँ।
सर्भिसमा हुनुहुन्छ।
हजुर।
एकदम राम्रो है, खुसी लाग्यो सरसँग भेटेर पनि। अनि अब अर्को कुरो नि सर, जस्तो तपाईँ पढिरहेको बेलामा अथवा भनौँ तपाईँको मेजर अब तपाईँको गोल भनेको त एजुकेसनलाई लिएर भइहाल्नु भयो होइन, तपाईँको त्योदेखि बाहेक यो मनोरञ्जनको लागि चाहिँ तपाईँ कसो के लिनुहुन्छ अथवा भनौँ मनोरञ्जनको लागि हजुर चाहिँ केमा चाहिँ रुचि राख्नुहुन्छ?
हजुर। हजुर।
यो नाच गान, सायरी, गजल केमा हुनुहुन्छ सर?
साह्रै राम्रो प्रश्न गर्नुभयो। यसलाई म यसरी उत्तर दिन्छु ल सर। यो मनोरञ्जन भन्ने शब्द इङ्ग्लिसमा इन्टरटेनमेन्ट भयो होइन, नेपालीमा ठ्याक्कै के छ थाहा छैन, तर मान्छेलाई मनोरञ्जनले चाहिँ अलिक बिगार्छ भन्ने खालको मेरो बुझाइ।
ओके।
भन्नुको अर्थ मनोरञ्जन गर्नु हुँदैन भन्ने होइन, तर यो पोजिटिभ रूपमा गर्ने मनोरञ्जनलाई चाहिँ इङ्ग्लिसमा रिक्रिएसन भन्दो रहेछ कि सन्तोष सर, रिक्रिएसन भन्दो रहेछ है।
ओके। ओके।
त्यहाँ मनोरञ्जन हुँदै आफ्नो पोजिटिभ आस्पेक्ट हुँदो रहेछ। जस्तो हाम्रो भाइ बहिनीहरू पेन्टिङ गर्नुहुन्छ, उहाँहरूले त्यहाँ पनि मनोरञ्जन गर्नुहुन्छ।
मनोरञ्जन। ओके।
खेलाडीहरू हुनुहुन्छ, खेलमा मनोरञ्जन छ, तपाईँ पनि अब खेल्नुहुन्छ मलाई थाहा छ होइन। अनि त्यो खालको मनोरञ्जनमा चाहिँ अलिक यो विषय चाहिँ अब के गर्दा चाहिँ आफ्नो मनोरञ्जन गर्ने भन्नेमा चाहिँ तपाईँले कमनली भन्ने सबैले बुझ्ने भाषामा चाहिँ यो म म्युजिक सुन्न रुचाउँछु, सुन्न होइन।
रुचाउँछु।
अब पर्सनालिटी हुँदो रहेछ। यो हवार्ड गार्डनर भन्ने एकजना मनोवैज्ञानिकले मान्छेको विभिन्न इन्टेलिजेन्स पर्सनालिटी हुन्छ भन्दा रहेछन्।
हजुर।
त्यो अनुसार म चाहिँ अलिक यो टेक्स्टहरू पढ्दा बढी समय बितेको जस्तो लाग्छ मलाई चाहिँ, तर म्युजिक पनि सुन्न चाहिँ साह्रै मनपर्छ।
गाउनु चाहिँ हुन्न।
गाउन त बाथरुम सिङ्गर।
अहिले हजुरले हालसम्म जस्तो टेक्स्ट पढेर पनि म चाहिँ इन्टरटेन लिन सक्छु भन्नुभयो नि, यो कुरो चाहिँ गजबको कुरा आयो सर।
हजुर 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 हजुर
किनभने यसले चाहिँ बहुत बेनिफिट छ सर होइन।
हजुर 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 हजुर
एउटा हामी टेक्स्टबाट केही न केही नयाँ कुराहरू पनि लर्न गर्छौँ, सिक्छौँ होइन। सँगसँगै चाहिँ अब हाम्रो टाइम पनि सही सही ठाउँमा चाहिँ युज भइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
अब तपाईँले भन्नुभएको जस्तो मनोरञ्जनले चाहिँ अलिकति केही हदसम्म अझै धेरै चाहिँ अहिलेको जुन जेनेरेसनलाई चाहिँ प्रभाव पारिरहेको छ।
हजुर। जस्ट फर मनोरञ्जन जुन त्यो इन्टरटेनमेन्ट भनेर गरिन्छ नि, आफ्टर केही पनि हुँदैन क्या।
हो।
जस्तै एउटा यसलाई उपमा दिएर उदाहरण दिनुपर्दा तपाईँले उखु खाइसकेपछि खोस्टा जस्तो नहोस् कि, इन्टरटेनमेन्ट भनेको चाहिँ त्यो रस जस्तो होस् क्या, तपाईँलाई पनि केही काम लागोस्, त्यो खालको चाहिँ इन्टरटेनमेन्ट।
ओके ओके, एकदम राम्रो कुरा गर्नुभयो। अब हजुरलाई मैले ठ्याक्कै सम्बोधन गर्दा तपाईँ एउटा सफल प्राप्त गरिसक्नु भएको सफल टिचर पनि हुनुहुन्छ सर होइन। अब जीवनमा पनि तपाईँ सफल बनिसक्नु भइसकेको छ। अब जस्तो अहिले हामीलाई जसले हेरिराख्नु भएको छ नि सर, जस्तो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विशेष गरी हामीले चाहिँ भन्दै गर्दाखेरि चाहिँ जीवनमा चाहिँ सफल हुनको लागि होइन कस्तो खालको चाहिँ कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ?
हजुर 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 हजुर
छोटो मिठो टिप्स दिनुहोस् न।
हजुर। हुन्छ हुन्छ, एकदम राम्रो प्रश्न सोध्नुभयो। अब मैले कहाँबाट यहाँ सुरु गर्छु भने सफलता चाहिँ प्रोसेस हो जस्तो लाग्छ लाइफको मलाई होइन। अब जस्तो म सफल भएँ भने त म रोकिएँ नि त, अब सबै कुरा चेन्जिङ छ भनेपछि सफलता प्रोसेस हो। I'm also in the वेमा छु जस्तो लाग्छ होइन। मैले राखेका केही कुराहरू मैले पुरा गरेँ र अब अगाडि बढ्नलाई, प्रोग्रेसिभ अगाडि हुनलाई चाहिँ अझै बाँकी छ जस्तो लाग्छ होइन। अब विद्यार्थी भाइ बहिनीसँग सम्बन्धित रहेर जुन प्रश्न गर्नुभयो, त्यो जुन एउटा शीर्षक भन्नुभयो, त्यो शीर्षक चाहिँ अब मैले अघि कुरा गर्ने सिलसिलामा आएको थिएन होला। म यो टिचिङ सँगसँगै ट्रेनिङ पनि चलाउँछु।
ओके।
विशेष गरी मैले पढाउने उमेरकै भाइ बहिनीहरूलाई उहाँहरूकै मैले जुन 10-11 वर्षमा जुन साइकोलोजी बुझेँ, इन्सपिरेसन बेगर अलिक पढाइ चाहिँ त्यो फलाम नतताई आफ्नो कुटे जस्तो होला जस्तो बुझेर मैले चाहिँ एकदम त्यस्ता खालका किताबहरू, लाइफ स्टोरिजहरू अध्ययन गर्ने सिलसिलामा जे जे पाएँ त्यो चाहिँ म भाइ बहिनीहरूलाई सेयर गर्छु आफ्नै क्लासमा पनि र अरूतिर पनि सेयर गर्ने सिलसिलामा पछिल्लो समय 6-7 महिना यतादेखि चाहिँ मैले यसको टट ट्रेनिङ पनि लिएर फर्मल्ली पनि ट्रेनिङ गराउने गरेको छु। त्यसमा एउटा टपिक सेक्रेट अफ सक्सेस हो, जसको सेमिनार मैले भर्खरै 2 दिन अगाडि पनि गरेको थिएँ। अनि तपाईँले सोधेको प्रसङ्गमा त्यसलाई छोटकरीमा भन्नुपर्दा चाहिँ पहिलो कुरा चाहिँ प्यासन हो। Follow, first of all find your passion. अब टेक्निकल भाषामा भन्दा त्यो उसको इन्टेलिजेन्स, तपाईँ के को लागि जन्मिनु भएको क्या। जस्तो उदाहरण दिनुपर्दा जस्तो अब पानीमा जुन पौडिन्छ त्यो पानीमै त्यो पानीमा पौडिनेले पानीमै राम्रो गरे जस्तै तपाईँ के को लागि जन्मिनु भएको हो त्यो कुरा पत्ता लाउनु चाहिँ पहिलो कुरा भयो क्या सक्सेसको।
ठ्याक्कै। ओके, ठ्याक्कै पत्ता लाउनु चाहिँ पहिलो कुरो भन्नुभयो नि फर्स्ट।
हजुर
म तपाईँलाई थोरै किन रोकेको भन्दाखेरि चाहिँ जस्तो हजुरले पहिलो पोइन्ट भन्नुभयो नि, जुन के को लागि चाहिँ हामी जन्मेको त्यो पत्ता लाउनु पर्छ भनेर।
हजुर हजुर हजुर
त्यो पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्ने सर? फर्स्टमा त त्यो एउटा जटिल प्रश्न छ नि त, how टु नो होइन सर, त्यो के हो त, म के को लागि जन्मेको भन्ने कुरा मैले अब मैले इक्जाम्पलको लागि मैले सोचेँ भने त म त ब्लाइन्ड छु नि त होइन, के गर्ने भन्ने कुरा, त्यसको लागि कुनै आइडियाहरू छ सर?
हजुर, हो हो, एकदम, हजुर, हो हो, हजुर हजुर हजुर। यो एकदम गहन विषय छ तपाईँले अघि भन्नुभयो जस्तो, तर यसको सजिलो उत्तर चाहिँ म मेरो अनुभवमा चाहिँ अथवा मैले बुझेसम्म चाहिँ अरूको अनुभव पढ्दा पनि तपाईँ केमा रमाउनुहुन्छ, तपाईँ त्यसकै लागि जन्मेको, तपाईँ केमा रमाउनुहुन्छ। जस्तो उदाहरणको लागि हाम्रो नजिकै हाम्रो अहिले हिरो हुनुभए पनि अशोक दर्जी भाइको म उदाहरण लिन चाहन्छु। उहाँ अहिले गायक र नायक दुइटै भइसक्नु भएको छ। उहाँलाई धेरैजनाले सहयोग गर्नुभएको छ, तर उहाँले उहाँको गीत जुन छ स्वर छ, दमकको बजारमा उहाँ त्यत्तिकै गीत गाउनुभयो नि त, उहाँ गीत गाउन रमाउनु भयो। सुरुमा उहाँले के गीत गाउन रमाउनु भएको थियो, मलाई कसैले भोलि पर्सि गायक बनाउला, कसैले लगेर मलाई संरक्षण गर्ला भन्ने उहाँलाई थिएन होला।
थिएन।
उहाँले केही अब कसैले उहाँलाई सहयोग गर्नुभयो होला पछि, त्यो राम्रो पक्ष छ, सहयोग थिएन नभए त्यत्तिको हुने त थिएन, उहाँ त्यत्तिको आउनलाई सहयोगको ठुलो हात छ। तर उहाँले सुरुमा चाहिँ के गर्नुभयो भन्दा म गीत गाउनै जन्मेको हो भनेर चाहिँ उहाँले गीत गाउँदै हिँड्नुभयो। अब खेलाडीहरूको हेर्नुहुन्छ भने हामी धेरै उदाहरण हेर्न सक्छौँ। सचिन तेन्दुलकर जस्ता मान्छेले म क्रिकेटकै लागि जन्मेको भन्नुभएको छ। त्यही थाहा नपाउनु चाहिँ असफलतामा रुमलिनु हाम्रो चाहिँ अहिलेको युवा सबैको चाहिँ एउटा विडम्बना।
ठिक छ सर। इक्जाम्पल एकदम राम्रो छ सर। अब तपाईँले भन्नु पहिलोको यसलाई एन्सर पनि मैले पाएँ होइन, अब दोस्रो के हो सर सफलताको लागि?
हजुर हजुर हजुर, त्यसको लागि चाहिँ ज्यान दिने क्या, ज्यानै दिने।
दोस्रो हामी। हजुर।
जस्तो अघि तपाईँले मनोरञ्जन भन्दा मैले उत्तर दिएको थिएँ, त्यो अलिक सुन्ने साथीहरूलाई सर त कस्तो कुरा गर्नुभयो भन्ने लागिरहेको होला, तर मैले के भन्न खोजेको भने जस्तो यसमा चाहिँ म थोमस एल्भा एडिसनको उदाहरण जोड्न चाहन्छु। उहाँको एउटा प्रसङ्ग छ, अब आज भ्यालेन्टाइन डे पनि छ सन्दर्भवश हामी बसेको ठाउँ यो दिन, उहाँलाई उहाँको श्रीमतीले चाहिँ थोमस एल्भा एडिसन वैज्ञानिक सबैले चिन्नु भएको, उहाँको एउटा प्रसङ्ग यो के हो भने ल जहिले ल्याबमा गएर बस्ने क्या थोमस, जहिले ल्याबमा गएर बस्ने, अनि ल आज चाहिँ सायद यस्तै दिनको दिनमा तपाईँलाई के गर्दा चाहिँ मनोरञ्जन हुन्छ, तपाईँ के गर्दा तपाईँलाई एकदम रिल्याक्स फिल हुन्छ, गर्नुहोस् पतिदेव, म केही भन्दिनँ, अर्कै गर्लफ्रेन्ड लिएर जानुभयो भने केही भन्दिनँ भनेर श्रीमतीले भन्दा त्यसो भने बाचा गर my dear, please promise, please don't interrupt me, don't ask next question क्या, मैले जे गरेँ आस्क अर्को क्वेसन सोध्न पाउनुहुन्न है भन्नुभएछ कि। अनि त्यसो भन्दा त थोमस के गर्नुभयो भने अब गेस गर्न सक्नुहुन्छ यो प्रसङ्गमा, थोमस फेरि ल्याबमै जानुभयो अरे क्या, किनभने उहाँलाई त्यहाँ इन्टरटेनमेन्ट छ, त्यही भएर थोमस जन्मिनु भयो। हामी सबै थोमस त नहोला, तर हाम्रो प्यासनमा हामी लागिरह्यौँ भने चाहिँ त्यसमा ध्यान दिने क्या, मनोरञ्जन पनि त्यहीँ लिने। जस्तो खेलाडीले खेलमा मनोरञ्जन लिने, पढाउनेले पढाउनमा मनोरञ्जन लिने, त्यो भयो भने चाहिँ त्यहाँ मनोरञ्जन गर्ने ठाउँ हुन्छ। अब यो अरू मनोरञ्जन भनेको छोटो मिठो हो अथवा सर्टकट आउला, त्यसले पनि राम्रै गर्छ। अब मनोवैज्ञानिकले भनेअनुसार रिल्याक्स हुन्छ हाम्रो बडी, अब बडीको केमिस्ट्रीहरू ब्यालेन्समा आउँछ, तर त्यसले तपाईँको प्यासनमा, तपाईँको करियरमा चाहिँ असर गर्ने गरी चाहिँ गर्नु भएन भन्छु म चाहिँ, नगर्नु चाहिँ म भन्दिनँ।
ठिक छ सर। अब यो हाम्रो सफलताको लागि कसरी जाने भन्ने कुरा पक्कै पनि तपाईँले पनि धेरै कुराहरू बुझेर धेरै कुराहरू पढेर यो भनिराख्नु भएको छ होइन।
हजुर हजुर
अब जस्तो धेरै जसो व्यक्तिहरूले चाहिँ पढ्नको लागि रुचाउनुहुन्न होइन, एउटै कुराहरू चाहिँ गर्नको लागि तपाईँले भन्ने जस्तो हामीले ज्यान दिएर चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू हुन्छ।
हजुर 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 हजुर
अब त्यो कुराहरू चाहिँ एकदमै एउटै कुरो चाहिँ डेली गर्नको लागि चाहिँ अल्छी लाग्ने, आलस्य हुने टाइपको हुन्छ।
हजुर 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 हजुर
त्यतिखेरको अवस्थामा चाहिँ हामीले चाहिँ के गर्ने सर?
हजुर, एकदम राम्रो प्रसङ्ग। जस्तो यो अब यो प्रसङ्गलाई चाहिँ यसरी भन्दा चाहिँ म ठिक हुन्छ जस्तो लाग्छ, किनभने पढाइलाई हामीले टेक्स्ट बुकमा मात्रै सम्झ्यौँ के सर। पहिलो चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ अब पढाइ भनेको चाहिँ टेक्स्ट बुक हो भन्ने बुझाइ छ, र कतिपय अवस्थामा त्यस्तै बुझ्नुहुन्छ।
टेक्स्ट बुक यो बुझाइ भन्दा पनि सर म ठ्याक्कै जोड्न चाहेँ, बुझाइ भन्दा पनि अहिले हालको नेपालको एजुकेसन सिस्टम हेर्दाखेरि भनेको चाहिँ कक्षा 1 देखि अब सुरु हुन्छ, इसिडीदेखि सुरु हुन्छ भनौँ होइन।
हजुर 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 हजुर
तर हेर्नुहोस् न, कपी अनि एक ब्याग बुक, एक ब्याग, अनि त्यस पछाडि नानीहरू के हुन्छ, तपाईँको दिनभरि स्कुलमा पढ्छन्, त्यतिले पुगेन, घरमा गएर पनि होमवर्क गर्ने होइन।
हजुर हो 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 हजुर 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 हो हो
अनि त्यस पछाडि अब अहिले अभिभावकहरूले पनि के छ, काम गर्नु परेन, पढ्ने है पढ्ने है मात्रै भनिराख्नु भएको छ।
हजुर हजुर हो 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 हो
तर खासमा अब जुन के हो त, कसो गर्दाखेरि चाहिँ सिस्टम राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। मलाई के लाग्छ भने मेरो अध्ययन मेरो अनुभवबाट के लाग्छ भने त्यो अघि मैले भनेको कुरा इन्टेलिजेन्स पहिलो कुरा हो। तपाईँ त्योसँग इन्टेलिजेन्स होइन भने तपाईँलाई त्यो मन पर्दैन, तपाईँको खुबी होइन, जन्मजात प्यासन होइन भने मन पर्दैन।
पर्दैन।
तर टेक्स्ट बुकलाई हामीले प्रयोग गर्दा पनि अलिक टेडियस रूपमा प्रयोग गऱ्यौँ। टेक्स्ट बुकमा भएका कुराहरू रसिला छैनन्। रस त सबैलाई मनपर्छ नि त। किन गीत मनपर्छ त, किन नाच मनपर्छ भन्दा त्यहाँ रस छ। त्यसैले पढाइमा रस कहाँ हुन्छ भने टेक्स्ट बुकमा अब कतै कतै पाइन्छ, राम्रा राम्रा स्टोरीहरू छन्। अब त्यो डेलिभरी गर्ने मान्छेकोमा पनि भर पर्छ, टेक्स्ट बुक बनाउने मान्छेमा पनि भर पर्छ। र जस्तो अघि मैले भन्दै गर्दा हामीले तपाईँले भनेको प्रसङ्ग साह्रै इन्ट्रेस्टिङ छ, एकदम महत्त्वपूर्ण पनि छ सन्तोष सर। जस्तो साना कक्षादेखि हामीले ओभरलोड गरिदिइसकेपछि हाम्रा साना भाइ बहिनीहरूको कलिलो मस्तिष्कमा यो पढाइ भनेको टेक्स्ट बुकहरू मात्रै देखियो, पढाइ भनेको चाहिँ एकदम बोर्डम जस्तो भयो कि यो भारी कहिले बिसाउनु भयो। त्यो भारी कहिले बिसाउनु भनिसकेपछि उसले पढाइप्रति नेगेटिभ एटिच्युड उसलाई जुन अनुभूति हुनसक्छ। त्यसैले त्योभन्दा पनि साना कक्षामा चाहिँ मनोरञ्जनात्मक रूपमा सिकाइदिने र टेक्स्ट बुकको कुरालाई ओभरलोड भन्दा पनि अब संसारमा लाइब्रेरी कति छ सम्झिनु न, त्यहाँ टेक्स्ट बुक छैन नि, होइन? अब तपाईँलाई कस्तो लाग्छ? जस्तो मैले प्रसङ्गवश आउँदा एउटा मलाई के जोड्न मन लाग्यो भने डाक्टर नवराज केसी बालरोग विशेषज्ञ हुनुहुन्छ, कर्णालीमा लामो समय काम गर्नुभएको छ। म चाहिँ उहाँलाई सम्झिँदै पछि म सेल्युट गर्न मन लाग्छ, त्यत्तिको डक्टर चाहिँ उदाहरणीय रूपमा हुनुपर्छ। उहाँले किताब लेख्नु भएको छ, कर्णालीको त्यो अनुभूतिको आधारमा लेखेको किताब, पहिलो किताब या दोस्रो किताब मैले ठ्याक्कै सम्झिनँ, सायद दोस्रो किताबमा होला। पहिलो किताब भनेको चाहिँ उहाँले त्यो सुरुमा लेखेको किताब चाहिँ शून्यको मूल्य हो र दोस्रोचोटि स्वस्पर्श भन्ने आएको छ। त्यो दुईटा किताब पढ्दा उहाँको अनुभूति कुरा देख्दा के लेख्नु भएको छ एक ठाउँ भने, यो प्रसङ्गमै छ सर, जस्तो पढ्दै जाँदा हाम्रो दिमागमा चाहिँ भिजुअल बनाउने एउटा त्यो सिस्टम हुँदो रहेछ, हाम्रो दिमाग त्यति म्याजिक हुँदो रहेछ सन्तोष सर।
ठिक छ।
र त्यो भिजुअल बनाइसकेपछि चाहिँ जस्तो अघि मैले भने नि, जस्तो यहाँ उदाहरणको लागि the alchemist छ नि, यो अल्केमिस्ट किताब मैले पढ्दै जाँदा मलाई किन मनोरञ्जन हुन्छ भने यो कथाको पात्रभित्र म भिजुअल गर्छु क्या। यो पहिले पहिले मलाई यो थाहा थिएन, जब नवराज केसीको किताब स्वस्पर्श पढेँ त्यहाँ उहाँले त्यस्तो कुरा उल्लेख गर्नुभएको छ क्या, यसको टेक्निकल। त्यो भइसकेपछि त मलाई मनोरञ्जन किताबमा हुनुको कारण के रहेछ भने मलाई चाहिँ त्यसले चाहिँ छोयो क्या, अनि मैले त्यो भिजुअल बनाउन सकेँ। र अनि मलाई यहाँभित्र यो पढ्दै जाँदा बेला बेला मलाई फिलिङ्स पनि आउँछ। कस्तो फिलिङ आउँछ भन्दा पात्र अनुसार फिलिङ्स आउँछ। तपाईँ त नाटकमा पनि काम गर्नुहुन्छ, तपाईँलाई त्यो पनि थाहा छ। त्यसैले गर्दा यो कुरा हामीले पढाइलाई चाहिँ छोटकरीमा भन्दा पढाइलाई टेक्स्टबुक मात्रै र टेडियस बनाइदिनु हुँदैन, सानालाई पनि र ठुलालाई पनि, र एकदम डुबेर पढ्न मिल्ने, मान्छेले जीवनको भोगाइ गरेको पढ्न मिल्ने कुराहरू चाहिँ धेरै छन्। जस्तो अल्केमिस्टकै कुरा गर्दा यो किताबले अन्तिममा पढिसक्दा मलाई के फिल भयो भने if you don't find the opportunity create one for yourself भन्ने मलाई फिलिङ्स भयो। भनेपछि अवसर अरूले दिँदैन रहेछ। प्रसङ्गवश मेरो थोरै जोड्छु, समय कस्तो छ होइन।
अवसर बनाउने। हुन्छ।
जस्तो म माथिबाट यहाँ जब सरुवा भएर आएँ, मैले कलेज पढाउने मैले सोख सम्झेर आएको थिएँ। अब मैले दमकमा कलेज खोजेँ, ट्युसन सेन्टर खोजेँ, कति भेटेँ होइन, अब छोटकरीमा पछि भनौँला त्यो कुरा। अनि मलाई त्यो बिचमा के लाग्यो भने हन्डर खाइयो नि त, किनभने नयाँ ठाउँमा अब म पहिले गाउँबाट आएको थिएँ, माथि मेरो स्कुल, यहाँ सहर बजारमा बसाइ, अनि अब अर्कै हुँदो रहेछ सहर बजारको। अनि त्यो क्रममा गर्दै जाँदा अनि अवसर मैले सोचे जति नपाइसकेपछि अनि त्यही सिलसिलामा मैले यस्ता खालका किताब बढी पढेँ। अनि त्यो किताब पढ्दै जाँदा मलाई के भयो भने यही किताबबाट अन्तिममा मलाई अहिले सम्झिँदा टर्निङ पोइन्ट चाहिँ त्यसो भने त त्यहाँको पात्रले पनि संसार घुम्छ, अनि उसले जहाँबाट सुरु गरेको थियो त्यहीँबाट चाहिँ उसले खोजेको त्यो ट्रेजर हन्ट चाहिँ त्यहीँ पाउँछ कि यो यसको प्रोटागोनिस्ट। अनि त्यो भने त मैले संसारमा खोजेँ अवसर भनेपछि म भित्र पनि त केही होला नि त भनेर अनि मैले यो जे जे म स्कुलमा मात्रै पढाउँथेँ, स्कुलभन्दा बाहिरका यस्तै बायोग्राफी, अटोबायोग्राफी, सेल्फ हेल्प बुकहरू पढ्ने सिलसिलामा, पोडकास्टहरू सुन्ने हेर्ने सिलसिलामा चाहिँ अनि ठिकै छ, अब यस्तो पनि त रहेछ नि त मेरो भन्ने अर्थमा चाहिँ मैले त्यस्तो पाएँ।
अहिले
त्यही लाग्छ मलाई चाहिँ सर।
ठिक छ सर। जीवन चाहिँ खासमा के हो जस्तो लाग्छ होइन, कसरी जिउनुपर्छ, किन जिउनुपर्छ, यो विषयमा पनि थोरै तपाईँले प्रश्न पारिदिनुहोस् न।
हजुर, एकदम गहन प्रश्न सोध्नुभयो। अब त्यो आफ्नो आफ्नो भोगाइ अनुसार मान्छेले जीवनको व्याख्या गरेका हुन्छन्। अब मलाई चाहिँ जीवन भनेको एउटा सिक्ने अवसर हो जस्तो लाग्छ। त्योभन्दा धेरै दार्शनिक व्याख्या धेरैतिर सुनिन्छ, तर मलाई चाहिँ एउटा सिक्ने अवसर हो। It is an opportunity हो है।
सिक्ने अवसर।
अब यो सृष्टिको सबभन्दा विकसित प्राणी भएको हुनाले सम्भावना र चुनौती दुइटै छ। सिक्दै जाने र आफ्ना लागि राम्रो गर्ने र अरूका लागि पनि राम्रो गर्ने, नसके नराम्रो नगर्ने र यही हो जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो अहिलेको जुन नेपालको समाज छ होइन, यो समाज कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर।
नेपालको समाज कस्तो लाग्छ?
होइन, अब यस्तो छ, नेपाली समाजलाई तपाईँले कुन सन्दर्भमा सोध्नुभयो? अब अहिले जुन सामाजिक सञ्जाल, जुन पछिल्लो समय प्रविधिको जुन अब पहुँच बढेपछि सामाजिक सञ्जालमा जे आयो त्यहीलाई समाज भनेर मान्छेले बुझ्ने भएकोले त्यो चाहिँ म मान्दिनँ फेरि, किनभने सामाजिक सञ्जालमा नआएको कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। नेपाली समाज एकदम हाम्रो मौलिक समाज हो। यो पुर्खाले यत्तिको बनाउनु भएको, यो प्राकृतिक रूपमा पनि सांस्कृतिक रूपमा पनि सम्पूर्ण रूपले भरिपूर्ण छ। राम्रा कुरा धेरै छन्, तर समस्या के भयो भने नराम्रा कुराहरू चाहिँ आइदिने के चर्चामा। अब पछिल्लो समयमा ठ्याक्कै भन्नुपर्दा त म के भन्छु भने यो सामाजिक सञ्जाल जुन मोनिटाइजका कुरा आए, त्यो मोनिटाइज आइसकेपछि चाहिँ पैसाका लागि जे गरिदिने भन्ने एउटा जुन सीमित स्वार्थ भयो, अनि जेमा भाइरल हुने प्रसङ्ग आएकोले गर्दा वा नेपाली समाज बिग्रिँदै गयो कि भन्ने लागेको हुनसक्छ।
भन्ने चाहिँ नकारात्मकतिर गयो। ठिक छ,
तर नेपाली समाजमा राम्रा काम गर्ने मान्छे धेरै हुनुहुन्छ र उहाँहरू राम्रो काम गरेको भन्नुहुन्न, त्यसैले हामीले थाहा नपाएको हो।
धेरै।
र नेपाली समाज मलाई चाहिँ साह्रै धेरै राम्रो लाग्छ, गौरव लाग्छ र एकदम मलाई चाहिँ I'm very really satisfied.
Okay, ठिक छ सर। अनि अब लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा नि आइसकेका छौँ।
हजुर हजुर
अब जस्तो सरले चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ छोटो सुझाव दिँदाखेरि चाहिँ विद्यार्थी जति पनि अहिलेको जुन यङ टिनेजर्सहरू हुनुहुन्छ नि, उहाँहरूकै चाहिँ सिलसिला छ जीवन कसरी लाने, कहाँ जाने भन्ने कुरा हो, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर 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 हो हो हजुर। एकदम राम्रो प्रश्न सोध्नुभएछ। वास्तवमा यो फर्टाइल एज हो, सबैभन्दा उर्वर उमेर नै यो हो। र मैले जानेर अथवा नजानी यो एजको भाइ बहिनीहरूसँग प्रत्यक्ष रूपमा चाहिँ सँगै रहने, सिक्ने सिकाउनेमा आएकोमा मलाई चाहिँ एकदम I feel really lucky. किनभने मैले जे गरेँ ठिक गरेँ गरिनँ भन्ने प्रसङ्ग मलाई कहिल्यै लागेको छैन, किनभने यही उर्वर समय हो र यो उर्वर समयमा चाहिँ उहाँहरूले सिक्ने हो। एउटै शब्दमा भन्दा सिक्ने।
सिक्ने हो।
के सिक्ने भन्दा शिक्षालाई तिनवटा कुरा मेनली भनिन्छ। एजुकेटिङ ह्यान्ड भनेको ज्ञान सिक्ने, एजुकेटिङ हेड पहिले, अनि त्यस पछाडि एजुकेटिङ ह्यान्ड, यहाँ सिकेको कुरालाई सिपमा एजुकेटिङ ह्यान्ड, र थर्ड भनेको एजुकेटिङ हार्ट, जुन अहिले संसारमा सबभन्दा कम जे समस्या देखिन्छ, तपाईँले देख्नुभएको छ, हामीले देखेको भोगेको छ, त्यो भनेको एजुकेटिङ हार्ट नभएको। र यो एजुकेटिङ हार्टको लागि चाहिँ सफ्ट स्किलहरू सिक्नुपर्ने हुन्छ र विद्यार्थी भाइ बहिनीहरूले सफ्ट स्किल पनि सिक्नुपर्छ, किनभने डक्टर भएर सफ्ट स्किल कमजोर भयो भने त्यसले राम्रो पर्फर्मेन्स नजान सक्छ। त्यसैले सिक्ने हो, यो सिक्ने उमेर हो, लगानी गर्ने उमेर हो। तपाईँहरूले के लगानी गर्ने भन्दा ज्ञान सिक्ने र ज्ञान र सिप सिक्नमा लगानी गर्ने। अहिले गरेको लगानी गर्ने समयमा तपाईँले मनोरञ्जन गर्नुभयो, सस्तो मनोरञ्जनमा लाग्नुभयो, समय बर्बाद गर्नुभयो भने अहिलेको सुख लिनुभयो भने पछि दुःख हुन्छ। त्यसैले अहिले स्ट्रगल गर्ने, सम्भव भए आफ्नो प्यासनमा स्ट्रगल गर्ने, ती रमाइलो हुन्छ। भएन भने पनि आफूले ज्ञान सिप सिक्नमा लगानी गर्नुहोला र लगानी गरिसकेपछि अहिलेको लगानी तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। आँप रोप्दा 5 वर्ष तपाईँले लगानी गर्नुभयो भने जिन्दगीभर तपाईँले त्यसको फल पाउनु भए जस्तै यो सिकाइ भनेको ज्ञान सिप लिने कुरा भनेको चाहिँ जिन्दगीभरको हो। र तपाईँले अहिले गरेको लगानी मेहनत तपाईँलाई गाह्रो हुनसक्छ, किनभने सन्तोष सर तपाईँलाई थाहा छ नि, यो डायमन्ड केबाट बन्छ भन्दा कार्बनबाट बन्छ। कहाँ बन्छ त भन्दा त्यो कोइला खानीको पनि चाहिँ एकदम ताप र चाप भएको ठाउँमा बन्छ कि डायमन्ड। त्यसैले तपाईँ डायमन्ड बन्न चाहनुहुन्छ भने अहिले ताप र चाप सहनुहोस् भन्न चाहन्छु म।
ठिक छ सर।
र एकदम लक्ष्य बनाउनुहोस्, म सकिहाल्छु ल सर। लक्ष्य बनाउनुहोस्, लक्ष्यमा अडिग भएर लाग्नुहोस्, आफूलाई मनपर्ने क्षेत्रमा काम गर्नुहोस्। सबै थोक गर्नु पर्दैन, एकजनाले एउटा काम गर्ने हो, एउटा व्यवसाय गर्ने हो र पढेर जागिरै खानुपर्छ पनि म आग्रह गर्दिनँ। तपाईँ पढ्नुहोस्। पढाइ भनेको के हो भन्दा तपाईँको दिमाग र तपाईँको सोचाइ यसले मजबुत बनाउँछ। जे पढ्नुहुन्छ पढ्नुहोस्, पढिसकेपछि पढाइ अनुसारको ज्ञान सिप भइसकेपछि कुनै व्यवसाय गर्नुहोस्, आफ्ना लागि गर्नुहोस् र अरूका लागि पनि गर्नुहोस् भन्छु म। विन विन थ्योरीमा विश्वास गर्ने मान्छे। अनि त्यस पछाडि त्यसमै लागि परिरहनुहोस्। छोटो छोटो सफलता आउँछ, असफलता पनि आउँछ। अनि असफलतामा तपाईँ नडराउनुहोस्, ब्याक नसर्नुहोस्, फेरि ट्राई गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। र सफलता भयो भनेर फेरि तपाईँ घमण्ड नगर्नुहोस् र अरूलाई पनि तपाईँ जस्तै सफल बन्नमा मद्दत गर्नुहोस्। र एकदम life is a golden opportunity, never miss it, never waste it भन्न चाहन्छु।
धन्यवाद सर। अब चाहिँ हामी कार्यक्रमलाई अब अन्तिममा छौँ, होइन? अब अन्तिम भन्दै गर्दाखेरि हजुरको छुटेको कुरा केही भन्नु छ? कतै मैले कसैलाई सम्झिनु पर्ने या त केही भन्नुपर्ने कुराहरू तपाईँले छुटाउनु भएको छ भने छोटो कुरा राखिदिनुहोस् र कार्यक्रमलाई हामी अन्त्य गर्नेछौँ।
धन्यवाद सर। सर्वप्रथम त सरले यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्दा अब अघिका कुरा दोहोरिन पनि सक्छन्। छोटकरीमा भन्दा हामीले कुनै पनि उमेरको मान्छेले जीवनका अवसरहरूलाई सही समयमा सदुपयोग गरौँ भन्न चाहन्छु पहिलो कुरा। र आफ्नो गुण, क्षमता र आफ्ना रुचिहरू थाहा पाऊँ, त्यसैमा काम गरौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा मलाई भन्न मन लागेको चाहिँ अरूको अन्धधुन्द अनुसरण नगरौँ, किनभने हामी छुट्टा छुट्टै हो। एउटा भनाइ नै छ नि, जीवन भनेको चाहिँ यस्तो परीक्षा हो जहाँ बेग्ला बेग्लै प्रश्न छ हामीसँग, तर हामी अन्धधुन्द अरूको चाहिँ कपी एन्सर परीक्षामा जस्तो सारिरहेका छौँ। अरूले जस्तो नगरौँ, तपाईँले आफू जस्तै गर्दै जानुहोस्। तपाईँ अरूको लागि सफल हुने होइन, आफ्ना लागि सफल हुने हो, आफ्ना लागि सन्तुष्ट हुने हो। Be satisfied to yourself. अरूले त त्यस पछाडि गुलाब फुल, कुनै पनि फुल फुलिसकेपछि बास्ना आफै छरिन्छ। त्यसैले पहिले आफैमा मेहनत गर्नुहोस्, यस्तो आफू सक्षम हुनुहोस् कि अपर्च्युनिटी आफै तपाईँलाई ढकढक गर्दै आउँछ। यही भन्न चाहन्छु।
धन्यवाद सर। अब भने चाहिँ हामी हाम्रो सरको कुराहरू चाहिँ पक्कै पनि राम्रो राम्रो कुराहरू चाहिँ हजुरहरू मार्फत राखिसक्नु भएको छ। हजुरहरूलाई केही कुराहरू चाहिँ जिज्ञासाहरू भएमा चाहिँ बुझ्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ, होइन सर?
हजुर।
हामीलाई भन्न सक्नुहुनेछ। आजको हाम्रो बसाइ के कस्तो भयो र तपाईँहरूलाई कस्तो लाग्यो, त्यो कुराहरू हजुरहरूले हामीलाई चाहिँ पक्कै पनि भन्नुहुने नै छ भन्दै हाम्रो कार्यक्रममा आइदिनु भएकोमा, मेरो पोडकास्टमा आइदिनु भएकोमा विशेष गरी हाम्रो सरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी दिनहरूमा अझै हामी चाहिँ धेरै कुराहरूलाई लिएर चाहिँ अवेरनेसको लागि पनि, होइन, हाम्रो यो सोसाइटीको लागि पनि कामहरू गर्नेछौँ भन्दै हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मलाई अवसर दिनुभएकोमा।
ल, धन्यवाद, thank you.
नमस्कार।